चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
हरायो मनको मैल कलेजामा पस्यो, रजाइँले मन पडी अर्‍यो, डसिनाले डस्यो। कामलाले लात्ते हाण्यो, तन्नाले सर्खायो, सिरानाले आँखासित दोहोरा गीत गायो। जुनले जिन्दगी फेर्यो, शीतले घाम ताप्यो, बिराना चद्दरलाई थडो निक्केरी ब फाप्यो। टिभीलाई पटाइकी मरु, रेडियो बोल्या बोल्यै, बासुलाकी धार बिथरी आँसी डोल्या डोल्यै। अंगेनो बाल्याको बाल्यै छार भद्द लामी, कसिन्ना थालेकी मौवै भैछ छली थमी। झाल छन् बस्याका टुक्क राम हेद्दा बाहिरकी, दार कैलै मुखै नधेक्दा दोपरी ताइलकी। पाखाकी अतास न्यारी रात आउँस च्वाउनो, चर्पीलाई लागेकी तिस खुबै झोल प्याउनो। निउड्ड जाण्णै नजाण्नो ठिङ्ग कल्लियाको, भात पकाउन्या मारन्छ सिट्टी खुबै छल्लियाको। जिस्किन्छे आलुकी भुँडी प्याजकी टाकुली, तैधेकी औँसी रे पन्यु डिङाकी बाडुली। सप्तौड हाम लगै दौड कैलै गाड माछा, सधैँ हुन्छे धुलाइ गोदाइ भण्दिनो छ राछा। वर्की फर्की फत्किना छन् चामलका सिता, मजोडा भणन्छ कैलै कौलको विधाता। दाल गलिया चामल फलिया टामटर हल्किया, कुर्सी छन् हेरेका मुख सोफा सेट टल्किया। रिटी घुमी यिनै फेर ब्यान दोपरी रात, पुइ लगै फरक दुनियाँ अलगै छ बात। सबका पेट धुलो चामल बनन्ना अलग्गै, कोइ खाइदिना नुन पिसी, कोइ खान खलक्कै। उल्टी चेत उल्टी बुद्धि उल्टी मति आजी, अर्खालाई नधेक्या मति समाजका पाजी। मान्स हुन् मान्सका चेला बाँच्न पाउन्या हक, क्याकी उब्ज्या अन्न खाई सम्यताका ठग, क्याकी उब्ज्या अन्न खाई सम्यताका ठग। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै भाँडा जिन्दगी कटाउन खोज्या कट्टा रैन डाँडा शीर्षक राखबर यो रचना लेखिराइथ्यो रे तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई हुक्का चिलिमलाई आफ्नो रचना विचार कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। तमलाई लगै धन्यवाद छ रे 8 बजीबर 40 मिनटसम्म सँगै बसबर साथ दिया भणी बिन्ती लगै छ। रिसाउनु क्याकी हो, खिसाउनु नाइ हो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना छ। पुर्चुणी नगरपालिका 2 जरसौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका सुडा भुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। हुक्का चिलिम सुदूरकी सबैकी लडेली, आज होइगई हुक्का चिलिम समाचारकी थली। हुक्का चिलिम नानी नाइ हो जनु अर्या हेला, दिना दिन सुणिराख्या रात 8 5 बेला। जाण हुन्या पछ्याण हुन्या ज्ञान गुणकी बात, दोहोरीमा सवाल जवाफ दौतरीका साथ। नै हुक्कामा फिस लाग्न्या, नै त माग्न्या चन्दा, न कसैको कामको हर्जा, चलिरन्या धन्दा। नै हुन्या गीतको जाँच, नै त हुन्या फेल, गीत लेख, चुट्किला लेख, माया पिर्ती रेल। पार्टी नेता व्यक्ति नाम कसैको नतोक, कसैलाई चेताउनी दिन व्यङ्ग्य रूप लेख। आफूले जाण्याका कुरा इतिहास कहानी, समाजलाई हित हुन्या कुरा लेख्न्या अद्दु बानी। निका निका गीत दिनु के छ र खिसाउनु, हुक्का चिलिम खडाखडी क्याकी हो रिसाउनु। आफूले लायाका बोट आफैले गोड्डु हो, आफैले लेखेका गीत सुणाउन सुण्नु हो। हुक्का चिलिम सरकारका सभामुख पन्त, मन्त्रालय बाँडफाँड अर्या आफै भया मन्द। बर्मदेउको रनु खानु जर्मनु ठेकिला, आफू पन हौसिया ज्वान गीत पन रसिला। फूलमा भमौरा जसो सुरेन्द्र हजारी, बेङ्गलोर छन्ज्या दिनदिन गीत घर आउन्ज्या बिसरी। ऐलसम्म हजारीका कमै आउँदा गीत, गीतैकी माध्यम पछ्याण नाइलै भई भेट। काँ प गया कल्सा बैनी, काँ प ग्या ठगुन्ना, गीत नसुण्या झिक्कै होइग्या कब यिन फर्कन्ना। साहित्य गीतका पुला थिया मिना पन्त, क्याइ बिसर्या हुक्का चिलिम गीत भया बन्द। निका निका गीत दिन्थ्या बलबहादुर सुब्बा, ऐल बन्द क्याकी भया के भणन्थ्यो हुक्का। धनसिंह धामी मुगलानी गीतका भणार, हुक्कालाई सहयोग अद्दा आर्थिक अन्सार। कलिलाई उमेरका धामी खुसी हुन्थ्यौं हामी, हुक्का चिलिम बिसरिग्या टुकटुक्यामा रमी। डोटीरत्न लोकबहादुर साहित्य भणार, निका निका गीत दिन्थ्या भाषा अनुसार। घरको चिन्ता पडी आयो, स्थिति लुलियो, झिकै होइग्या गीत नआया, मन उदास भयो। हतौकी भणन्या बेला कान ठाडा ठाडा, बझाङी भाषाका गीत आँखर कडा कडा। हुक्का चिलिम सजाउन्या ओमजीको हात, ओमजीलाई सहयोग अद्या तमरोइ थ्यो साथ। परमहंस डोटीरत्न जयानन्द जोशी, हुक्का चिलिम बोल्न्या बेला कति हुन्थ्यौं खुसी। कैको लाग्यो शब्द बाण क्याकी भया दुखी, गीत नआया झिक्कै होइग्या क्याकी बस्या लुकी। तमुइ थ्या हुक्काका नापर चिलिम सजायाका, पश्चिमेली राष्ट्रगीत बाजा बजायाका। डोटीरत्न कोशराज प्रकाश पैतोला, क्याले प अलमल पड्या लुक्या हुन् भुइँतला। केही दिन निश्वास अर्यो पाछा आइगया, हुक्का चिलिम रमाइगई हमलै खुसी भया। रिस गाड्डु खिसी काट्टु यो ठुलो पाप हो, समाजलाई खुसी अद्दु यै ठुलो भाव हो। सुदूरकी आन सान चैने जो हो जो हो, हुक्का चिलिम सबकी साझा रिसाउनु क्याकी हो, हुक्का चिलिम सबकी साझा रिसाउनु क्याकी हो। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना थ्यो, रिसाउनु क्याकी हो, खिसाउनु नाइ हो शीर्षक राखिबर यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई, खुबै निका शब्द आखर विचार हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल, न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। आजि रचनातिरै लाग्दाउ। सुर्ता रैगै जन्मभूमि शीर्षक राखबर भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे सृजना पाण्डेय सानुजीको रचना छ। ओ मेरी माइतकी माटी, मेल्टाकी आँगन, झलक्क सुइनामाइ धेकी लाग्याकी डगन। चेली भई जन्म भयो जानुइ कर्म घर, इजु तेरी कुट्टी छाड्या थियैन रहर। गाई साथ भैँसोली साथ बनबेत खेल्याको, आँखिउनी झल्कना आउना काँसाका बेल्याको। सोराइ छ कलेजी कुना खोली गोगनको, सुर्ता रैगै जन्मभूमि बाला जोबनको। आउँसेल टिब्बर खान्थ्यौं तिमुली दुनामा, काफल किनमणा रिट्टा कलेजी कुनामा। बबाज्यूका आँगनमी भैँसाकी बगाल, खिरडी लुट्याकी सुर्ता सुची झड्डो राल। गुबाडीका रनपातल चैतकी बासुली, हर्काइली होइरयै इजु हर्कले हाँसुली। सँगै झान्थ्यौं घाँस काटन खडाका पातल, झलझली मुटुका कुना कठै माया जाल। बज्याका भैँसोली खर्क घिउ लायाको रोटी, बज्या बाइग्या सर्गी लोग माया रैयो लोटी। बबा इजा दद्या भौल्या साथकी दौतरी, आँखीमा रिट्याको रिट्यै बसन्या चौतारी। जन्मदाता महतारीलाई माथले ढोगन्छु, जिरयै जरम्या थली दुई गीत लेखन्छु। यो शान्ति आउनिन भणी जन लाया बाँच, भुल्लैन सम्झना ताजी तै कुर्याकी छाँच। कालो कौवा बोल्ल लाग्यो पर्साका खातमा, झलक्क झल्क्याकी माटी पन्यौका रातमा। मेरी रैबार पुगाइदियै ए हुक्काकी हार, कर्म घर काम रनु आत्थि उसी सार, कर्म घर काम रनु आत्थि उसी सार। सिर्जना पाण्डेय सानुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे लेखिराइथ्यो। भौत भौत धन्यवाद सिर्जना पाण्डेय सानुजीलाई। खुबै निका शब्द आखर रे रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। मदन भण्डारी चन्दनजीको रचना छ, मोबाइलकी गराई संस्कृति गै हराई शीर्षक राखिबर पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइस्यौं बैतडीका मित्र बनबसा भारतमी छु भणिबर लेखिराइछ। धन्य तेरी वैज्ञानिक कि इसो बनायै, काँ बोल्याको काँ सुणिन्छ सोचमा हलायै। पैली थियो चिठी पत्तर एक महिनामा पुग्द्या, ऐल छ मोबाइल सबथाइँ 2 मिनटमा लाग्द्या। हनाइ त सुविधा भयो मान्स चोलाकीलाई, विकृतिलै हन पसी हमकी भोलकीलाई। यै मोबाइलले विदेशकी संस्कृति आउन लागि, आफ्ना भुल्या परम्परा विकृति छाउन लागि। नाश भयो संस्कृतिको, नाश भयो धनको, कि गरी म चित्त बुझाउँ यै डोल्न्या मनको। हात हात मोबाइल भया को कैकी सुणन्छ, कुरा अरी टाइम पास को अर्ती गुणन्छ। यै मोबाइलले घडी हराई, हराया होला घर, टर्च हराई रेडियो हराई सोचेर के गर। पैल्लीमा हातमा टेप लाहुरियानका हुन्या, मोबाइलले तोलै खोस्यो मेरो मन रुन्या। ब्या अद्दु त छाडिहाल्यो मोबाइलका पर्सात, फोनैमा सम्पर्क हुनो फोनैमा बारात। हरानी पुरानी रीति मोबाइलका लाग्दा, नपुगी उमर लगै चेली पोइल भाग्दा। फोनैले चेलबेटी पोइल झान्या चलन बढ्यो, बाउआमाका सपना टुटाई यिनैको भाउ चढ्यो। स्कुल झाना स्कुल्याका मोबाइल छ खल्ती, पड्डु छाडी युट्युब फेसबुक बनाउन्याले गल्ती। निक्करी चलायाबटी खराब लगै नाइ हो, हमैकी सुविधा भयो सब फोनैमाइ हो।
हन त केही सिक्दु मिल्लो ढंगले चलाया, सदुपयोग गर्या निकोइ केही बुद्धि पलाया। काँ गया हुन् फाग सगुन, काँ बाजा छलिया, आजभोल डिस्को रे पप आफ्नो भुलिया। चिट्ठी पत्तर छाडीबरे वाट्सएप फेसबुक, हुणको मादल छाडिहाल्यो फोनैमा सब थोक। गाईरोड धपाउनु पस्या सँग नाना बाछा, सासु अद्दी पान पनेर ब्वारी फोनका पाछा। पैल्लीमा भेटघाट हुन्थी घर घर झाइबर, आजभोल फेसबुक आयो को पुगन्छ घर। यै फोनले कलझगडा घरमा हुनान, 2 महिनाका बच्चा लगै फोनैमी रुनान। पछा पछा यै धरतीमा फोन रोग सरलो, संस्कृति हराउन पसी जन गर अरोलो, संस्कृति हराउन पसी जन गर अरोलो। मदन भण्डारी चन्दनजीको रचना थ्यो। पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भैंस्यौं बैतडीका मित्र बनबासा भारतबठै मोबाइलकी गराई संस्कृति गै हराई शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन भण्डारी चन्दनजीलाई। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले माघ शुक्ल एकादशी महात्म्य शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइछ रचना। युधिष्ठिर राजन बोल्या, हे मालिक जगदीश, स्वेदज अंगज उद्भिज जरायुज जीव। उत्पत्ति रे संहार अद्या हे प्रभु कृष्ण, षट्तिलाको वर्णन अर्या आब माघ शुक्ल। नाउदेव पूजन विधि तैको लै भण्दिय, भण्डौमा कृष्णले भण्यो तम सुणिदिय। हे राजन माघ शुक्लै एकादशी हो जया, नाश हुन्या पिचास योनि पाप नाश भया। यै एकदश्यो व्रत राजन जतनले गरनु, पद्म पुराण बठै भण्णौ निकेरी सुणनु। जै बखतमाइ इन्द्र राजा स्वर्गमा थ्यो राज, देवता उर्वशी अथ्या अमृतको पान। कल्पवृक्ष बठै टम्म नन्दन नाउँको वन, देवता उर्वशी सहित अथ्या क्रीडा तन। बिहार अद्दाइ एक फेर राजा इन्द्र आया, 50 करोड नचनियालाई ताइ नाच अराया। भौतै थ्या गन्धर्व गाउन्या एक पुष्पदन्त, पुष्पवती गान्धर्वी आइ मुस्कान छाडी मन्द। माल्यवान गन्धर्वसित त्यो मोहित भई, हाउभाउ कटाक्ष अरी ल्याइ बसमा तै। शंख जसी घाँटी तैकी मुठी जसो कम्मर, कमल गेडा जसा आँखा भौतै थी सुन्दर। पैतोला मिल्याका कसा जंगा पनि ठुला, पुष्पवती माल्यवान माया जालमा भुल्या। एकअर्कालाई तक्दा तक्दाइ कामका बसमा गया, गाउना गाउनाइ तनले गीतो स्वर बिगाड्डा भया। तनरी तसी त्यो बात इन्द्रले जाणिहाल्यो, अपमान सम्झिबर सराप दिइहाल्यो। आज्ञा भङ्ग अर्या तमले पिचास योनि भया, मान्सका लोकमा गई तैको फल भोग्या। हिमाल पर्वत पुगी श्राप भोग्द लाग्या, तै तनरा सरापले भौतै दुःख भया। गन्ध रस स्पर्शको ज्ञान लै भयैन, जलन भयाको भयै कति लै रयैन। हिमालको ठण्ड तसो दुयै घुमन लाग्या, नै त भोग नै त निन्द्रा कुरडी अरन्थ्या। माल्यवान भण्ण लाग्यो पुष्पवती थाई, क्याइ गर्या हुँ कठै लाडी डुल्लु पिचास भई। पिचास योनि निन्दित हो यो कुरा भणन्छु, रयैनछ पाप गद्दु मनमा सोचन्छु। दुयैजना दुःख गद्दा बिचल्ली पडिगैछ, माघ शुक्ल इसै दिन एकदशी आइगैछ। तिथि मैकी सर्वश्रेष्ठ जया हो एकदशी, तै दिन तिन दुयै भोका पिपल ठेक बसी। नै त जीव हिंसा अर्यो, नै त पानी पियो, रुखा ठेक बसीबर दिन काटिदियो।
दिन सकियो रात पडिगई यिन मैनाकी जाडी, तसाई तिन दुयै पड्या अँगालजीलाई बेडी। इन्द्रका सरापले तिन रातभरि दुख भयो, स्वानी बैक दुयै जना व्रत होइगयो। जागरण व्रत लगै तन दुयैको भयो, सुण राजन अन्जान व्रतो प्रभाव कसो रह्यो। एकदशी वसुदेवै माया द्वादशीका दिन, पिचास योनि बठै छुट्या दुयै जना तिन। पुष्पवती माल्यवान पैल्लीका झा भया, आभूषणले दुयै जना सुशोभित होइग्या। विमान आयो दुयै जना स्वर्गमी लैगया, गन्धर्व उर्वशी तनरा सेवक भइगया। इन्द्रका अगाडि गया ढोग तनले दिया, पैल्लीका झा धेकीबर आश्चर्य होइगया। इन्द्र बोल्या पिचास योनि कसेरी दूर भयो, कसो पुण्य कै दैवले मुक्ति अरायो। विष्णु माया जया एकदशी माल्यवान बोल्या, कृपा भई तनरी प्रभु हाम इसा भया। इन्द्र बोल्या एकदशी विष्णुका भक्तिले, पूज्यवान मेरा लै भया तत् ठुली शक्तिले। विष्णु भक्ति एकदशीले तम पवित्र भया, शिव विष्णु भक्त जति हाम्रा पूज्य हुन्या। हे राजन तबैकिलाई एकदशी उपासी, तीर्थ रे यज्ञको फल पाउन घरै बसी। एकदशी जयाको व्रत जो मान्स अरन्छ, करोड कल्प तक वैकुण्ठ भोगन्छ। महात्म्य यै एकदश्यो सुण्न्या र सुणाउन्या, अग्निहोम यज्ञको फल तन हजारी पाउन्या, अग्निहोम यज्ञको फल तन हजारी पाउन्या। माघ शुक्ल एकादशी महात्म्य शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुराबठे। बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। जीवनमी हरेक मान्सको ब्या एक फेर मात्रै हुन्छ। ब्यामी नयाँ लत्ता लाइबर नाचगान अद्द्या मन हुन्छ, राम रमिता अद्द्या मन हुन्छ, रहर सबैकी एकै हो। घरैको ब्या काम अद्दु ब हो कि राम रमिता अद्दु हो? तबै जमाना फेरिया, ब्या पार्टी हलमी अर्यो, बरेतीकी आउना पाउनाकी सेवा सत्कार पार्टी हलवाला अद्दान, आफकीलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको ब्या अद्द्या सोचमी छौ रे पार्टी हल खोज्जामी छौ भण्या महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरैछ, ऐतपुर इन्टरनेसनल स्कुल जान्या बाटामी ममताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउन्या पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजी राजनीतिमाइ गुटबन्दी, गाउँघरतिर झुटबन्दी शीर्षक राखबर लेखिराइछ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुराबठे। भौती निकी फल्ल लागि गुटबन्दीकी खेती, खेती पाकी भित्र्याउन्या बेला क्याकी बढी यति। गुटबन्दी चलाउन्या भया क्याकी हुन्छौ एक, आफ्ना आफ्ना पदबठे राजीनामा लेख। गुटबन्दी तमरी शिक्षा गाउँतिर लै पुगी, अर्खा कुरा कोइ सुन्डाइन कुकुर जसाइ भुकी। राजनीतिमाइ गुटबन्दी, गाउँघर झुटबन्दी, केइ खान पाइन्या भया पदमाइ उठबन्दी। एकै पार्टी एकै विधान, क्याकी गुट चलाउना, पद नपाउन्या खान पाउनैन बैठक हलाउना। गाउँबठे सहरसम्म इसाइ छन चाला, कोइ पन धेक्यैन निका आफ्ना आफ्ना पाला। अर्खालाई दोष लाउन पड्ड्या यो त शिक्षा होइगई, कमण्डल बोकी माग्या त्यो त भिक्षा होइगई। सत्तावाला बागै होइग्या प्रतिपक्ष कम नाइ, देशमा अमन चैन ल्याउन्या यिन कसैमा दम नाइ। अर्खाकी सुन्नाइ नसुन्ना आफुइ बन्या मौड्या, बुढो भैँसो हिटी सक्दै घण्या लोभ्या पौण्या। किमी लाउँथ्या गाउँ समाज आफुइ खुरापाती, ठिक्क ठिक्क छानी छानी पाइहाल्लान साथी। हामले बोल्या दुख मान्नान बोल्ल छाडिदिया, सबैको होइरन निको ठिक्क पाडिदिया। मिटिङ सेटिङ हुन्या भया कैलै फोडाफोड, हाम्रा देशका सभासदै कुर्ची टोडाटोड। किर्मली चिल्याको जसो नड चिमोट्याले, काँ है होलो समाधान बौला सिमोट्याले। नेतृत्व भण्याको क्या हो पल्ली जाणिहाल, सिधा सोझा जनताले भण्या माणिहाल। आफुइ मन्त्री आफुइ हाकिम आफुइ मुख्या भया, जनताको अस्तित्व नभ्या पोइता थुक्या भया। जनता भन्नु जनार्दन हो, सबै भन्ना ठुलो, जितन्ज्याइ उनराइ भोट पछा ठिनका झुलो। अग्रसर गतिलो भया समाज चम्की जान्छ, कोइ रनैन भोका नाङा आगा लम्की जान्छ। मैले भण्या दुख जन माण्या अग्रसर जति, सबैलाई सम्झाउन सक्न्या बनाइहाल मति, सबैलाई सम्झाउन सक्न्या बनाइहाल मति। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो। राजनीतिमाइ गुटबन्दी, गाउँतिर झुटबन्दी शीर्षक राखबर। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। मदन सिंह मडैजीको रचना छ। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराको जरमथलो, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठै लेखिराइछ। आजि आयो संकटकाल हाम्रो आलिताल शीर्षकमी। 10 वर्षे जनयुद्धकालको झझल्को आउन लाग्यो, हिट्टाइबाट मान्स टिपी सजाय पाउन लाग्यो। सरकार छनै कानुन छनै के इसो हुन लाग्यो, जंगलियो बानी धेकी मेरो मन रुन लाग्यो। भेला अद्दु सभा अद्दु अधिकार सबैको, जबरजस्ती मान्स कुट्टु यो चलन तबैको। राजा फाल्या कानुन फाल्या संविधानलै फाल्या, जसोइ माग्या उसोइ मिल्यो मानसिकता काँ हाल्या। संकटकालको दुःख झेल्यो नेपाली जनताले, दुःख भोगी सुख मिल्यो इसै महानताले। बहस अर छलफल अर के गल्ती भयालै, डर तरास सबैमा आयो आलिताल गयालै। आस बसी बहस अरौं मुख क्याकी ढाकन्छौ, कानुन चोरी हातमा लिन्छौ, क्या देश हाँकन्छौ। तम्राइ छन ठेक्का पट्टा कैखी माग्द्या धन, मागन्छौ सित्तैका सूची कसो तम्रो मन। हमलाई इसो भण्यो भणी दुःख जन माण्या, धम्की होइन राया सुझाव निकोइ भणी जाण्या। सँगै बसी छलफल अरौं कैको गल्ती क्या छ, तमलै खोला मनका कुरा तम्रा मनमा ज्या छ। सिद्धान्त सबैको निकोइ फरक शैली हो, दुखै पाउनु हाम्रो भाग्य सुख पाउन्या कैल हो, दुखै पाउनु हाम्रो भाग्य सुख पाउनु कैल हो। मदन सिंह मडैजीको रचना थ्यो। आलिताल गाउँपालिका 3 तुंगा डडेलधुराका मित्र, बेदकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मदन सिंह मडैजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीले भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, अच्याल माल कञ्चनपुर बसाहन रे यो मेरी किचानी फुटी मैना चडी छुटी शीर्षक राखबर लेखिराइछ एक रचना। पख्यार लाग्या मैना चडी भुर्र उड्ड पसी, निच्चा रुख छाडीबर उच्चा रुख बसी। आधा उमर निच्चा रुख आब चाइयो उच्चो, निच्चा रुख एकलोइ छ झाड झडन्या कुच्चो। निच्चाइ रुख घोल बनायो अन्डा पाड्यो तीन, रानचडी उडेर बाइगै रुख लाइगै रिन। उच्चा पाया कठै लाडी निच्चाको माणन्छ, एकोलै बस्साको पीडा निच्चो रुख जाणन्छ। रानचडीलाई मल्काइ लैयो उच्चो रुख वनको, भयो ब रानचडी आब तेरा सुच्या मनको।
घुइलो रुख निको माणिने कि तुलाई चाइयो छ्यालो, छौना छाड्डाइ मैना चडी केइ अरिनी ब्यालो। रुख रयो पहाडैमी मैना मैदानमी, अच्याल निश्वास भयो तेरा रैथानमी। पछपछा पख्यार फुट्या अद्ध बैस्यै चडी, छ्याला रुख बास अरी एक दिन जाली झडी। एक रुख एक आन्डो छाड्यो चडा रिथ मर्याले, आँखा आउँस ताल बदेली टडा डिठ पड्याले। कभै कभै रिटी आयै पुराना बासमै, मनै चडी केइ नमान्ने रुख तेरा आशामै। दोफरीमी सेल्दियाको मैना सम्झलेकी, निच्चा रुख आग लागेले पानी छम्कलेकी। निच्चा आब कि सम्झिन्छै तो उच्चा पल्क्याकी, बतास लाग्या पुइ धेकिन्छै टलक्क टल्क्याकी। बाँचिरै सुक्यारी होइरै निच्चा मन लागिजाऊ, उच्चो रुख अखजी होइजाऊ, निच्चा फल पाकिजाऊ। अन्डा पाडी तु मैनाले छौना पाल्यो वनले, मैना चडी निकै माण्यो तसोइ तेरा मनले। भुर्र उडी आजि आइजा तु निच्चा रुखमै, सम्झायाको माणिहाल सात पाली दुखमै। नै चडी लोटभर मद्दी, नै हाँगो लुछिनो, नै हुनो सुच्याका जसो, नै चित्त बुझिनो। यो मेरी किचानी फुटी, मैना चडी छुटी, जन्या बेला मैना चडी, तै रुख गई कुटी, जन्या बेला मैना चडी, तै रुख गई कुटी। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाटका मित्र, अच्याल कञ्चनपुर बसान माल रे बहुत बहुत धन्यवाद आजको कार्यक्रमकी लाई भणी आफ्नो साहित्यिक रचना पठाइदिया हुनाले सबै देउडा साहित्यकार मित्रलाई, सँगै बसबर सुणिदिया हुनाले, साथ दिया हुनाले तमलाई लगै धन्यवाद छ। भोल 8:05 सम्मैकीलाई मै लगै बिदाबारी माग्या। नमस्कार।